मैले जुन बेलादेखि आफ्नो वेट क्याटेगोरीमा पहिलो भयो, अहिलेसम्म पनि म सेकेन्डमा फर्किनु परेको छैन नि। मैले 92मै यो राष्ट्रिय गेममा पार्टिसिपेट गरेर काँस्य रजत पदक ल्याइसकेको थिएँ। अनि त्यो बेला 1996मा चाहिँ एसियन गेममा चाहिँ म नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय जग्गामा, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एसियन गेममा पार्टिसिपेट गर्ने मौका पाएँ। पछि मैले चाहिँ के थाहा पाएँ भने अब मैले चाहिँ त्यो बेला नै एउटा चाहिँ के निदो गरेको थिएँ नि, एसियन गेममा चाहिँ टप सिक्समा पर्नु भनेको पनि एउटा ठुलो कुरो हो हाम्रो नेपालको। र राष्ट्रिय गेममा चाहिँ अब आफूले एचिभमेन्टहरू चाहिँ निरन्तर मैले चाहिँ पाइरहेँ। जस्तै तपाईँ 2005मा आएर मिस्टर नेपाल अनि पाँचौँ र छैटौँ राष्ट्रिय खेलकुद, जुनमा चाहिँ आफ्नो वेट क्याटेगोरीमा स्वर्ण पदक विजय भएर मिस्टर नेपालको टाइटल जित्न सफल भएँ। त्यो खेल चाहिँ त्यति सक्रिय नभएकोले चाहिँ खेलाडीहरूले बाहिर जाने मौका चाहिँ पाएन। अनि पछि लगतै यस खेलमा चाहिँ मनोकामना केबुल कारको साहु भनौँ, हाम्रो राइस बाबु श्रेष्ठ आउनुभयो। अनि त्यो आइसकेपछि यो खेल चाहिँ अलिकति मोडै चेन्ज भएको छ नि, तपाईँको खेलाडीहरूले बढी बाहिर जाने मौका पाए। टप फाइभमा पर्नु भनेको पनि ठुलो कुरा हुन्थ्यो हाम्रो लागि, होइन, नेपालीहरूको लागि या एसियन कन्ट्रीको लागि। त्यो बेला चाहिँ मैले 2010मा चाहिँ वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट गरेर चाहिँ टप फाइभमा चाहिँ पर्न सफल भएँ। बुवाले पनि आफ्नो साथीहरूसँग सोध्नुभयो कि व्यायाम गर्दा गर्नु हुँदैन, बुढो भइसकेपछि या केही भयो भने चाहिँ जिउहरू दुख्ने, होइन, अरू नर्मल मान्छेभन्दा पनि जिउहरू दुख्ने भन्ने त्यस्तो मलाई भन्नुभयो। सबभन्दा एउटा खुसी लाग्ने क्षण भनेको वर्ल्ड च्याम्पियनसिपमा काँस्य पदक ल्याउनु।
Fitmaxim Nepal presents My Inspiration in association with Drishtikon Media.